आज हाम्रो ठुलो माछाबाट चाहिँ स्वागत हानौँ ब्लग है त। एउटा चाहिँ हामीले माछा मारिसकेको छौँ। मामु घर गएको थिएँ, मामु घरबाट आजै आएको छु। आज आएर अब हाम्रो यहाँ माछा मार्ने टक्क हामीले एउटा ठुलो मारेर कसम ठुलो अनि यत्रो ठुलो माछा छ। त्यही नै यो माछा हामीले टन्न मारिसकेको अवस्था।
हेलो।
त्यो चुप लाग्यो यहाँ माछा देखाएर नदेखाएर यहाँ हामीले चाहिँ यहाँ यो चाहिँ पाल्न हुने माछा, यो चाहिँ नमर्ने खालको माछा। अरू चाहिँ यहाँ छटपट्टि राख्नु बिचरा सरी होइन। यता आइदिँदा ला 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 भनेर सुन्दैन हो। हाम्रो चाहिँ यहाँ ट्याक्क लाएर भेडा सेडा भेडा हो। हाम्रो गाउँमा पनि भेडा हुने रहेछ, हाम्रो मामा घर ए ठुलो मामाको घरमा।
20वटा।
आइज भेडाको बच्चा समाउँछ सक्यो 20वटा अरे।
20वटा राखेँ।
राम राम राम। ल हेर्नुहोस् भेडा आइज आइज ल ल आइज आइज।
तपाईँ त
यहाँ दिउँसोको दुःख होइन त ठुलो मामी हो। अब यसलाई चाहिँ ट्याक्क लाएर यो झोल पनि मिठो छ, यो माछा पनि बब्बाल छ, अघि नै चाहिसक्यो, त्यही पनि अब नखाए जस्तो गरेर खानु पऱ्यो क्या।
Closed doors, I'm a fool for your love.
So hello नमस्ते एन्ड welcome back है। अनि आज हाम्रो ठुलो माछाबाट चाहिँ स्वागत हानौँ ब्लग है त। एउटा चाहिँ हामीले माछा मारिसकेको छौँ। मामु घर गएको थिएँ, मामु घरबाट आजै आएको छु। आज आएर अब हाम्रो यहाँ माछा मार्ने टक्क हामीले एउटा ठुलो मारेर कसम ठुलो अनि यत्रो ठुलो माछा छ अनि है। जे जसो भए पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु गर्न चाहँदैछौँ है त। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट हानिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला र लाइक कमेन्ट सेयर त हान्न भुल्नु नै भएन है त। आजको हाम्रो प्रगति भनेको सुरुमै एउटा ठुलो माछा परिसकेको छ। अनि अब एकछिनमा माछा समारेर हामी स्विमिङ पनि गर्नेछौँ। जे होस् भिडियो चाहिँ हेरेर साथ दिनु होला भन्दै एकछिनमा भेट्नुपर्ने हुन्छ है त। ओके सो त्यही नै हो, माछा हामीले टन्न मारिसकेको अवस्था होइन। त्यो चुप लाग्यो यहाँ माछा देखाएर नदेखाएर यहाँ हामीले चाहिँ यहाँ यो चाहिँ पाल्न हुने माछा, यो चाहिँ नमर्ने खालको माछा। अरू चाहिँ यहाँ छटपट्टि राख्नु बिचरा सरी होइन। यसको लागि अब खानु नि पऱ्यो होइन, जस्ट यो खाना भन्दा नि यसो रमाइलोको लागि हो। अनि हाम्रो चाहिँ यतातिर भेडा, यो चाहिँ हाम्रो यता त कटुन्जेतिर नि भेडा। ल हेर्नु यता हेर्दा ल ल ला ला भनेर सुन्नु बुझ्दैन हो। हाम्रो चाहिँ यहाँ ट्याक्क लाएर भेडा सेडा भेडा हो। यो हाम्रो गाउँमा पनि भेडा हुँदैछ, हाम्रो मामा घर ए ठुलो मामाको घरमा ट्याक्क लाएर कतिवटा भेडा गर्नु त।
1, 2, 3, 4, 5, 6, 7, 11, 12, 13,
ल हेर्नुहोस् भेडा, तपाईँहरूले देख्नु भएको छ भेडा?
20वटा।
अहिले भेडाको बच्चा समाउँछ सक्यो 20वटा अरे।
20वटा राखेँ।
राम राम राम। ल हेर्नुहोस् भेडाको आइज आइज ल ल आइज आइज कस्तो भयो।
तपाईँ त आएछ नि।
ल ल ल ल ल माछा ल माछा अँ ए म त बोला पनि भनेको थिएँ।
बोलाउनु माछा
अब चाहिँ हामी कहाँ जाने?
पौडी।
स्विमिङ डुबुल्की डुबुल्की स्वात्त गएर डाइभ हानेर होइन त हामी त खतरा होइन त, खतरा अनि फेरि कहाँ सक्छ त नि। ल हेर्नु यहाँ यस्तो भेडै पनि पाइन्छ हाम्रो यतातिर चाहिँ होइन। अब चाहिँ गइन्छ उतातिर। सो त्यही नै हो है, आनन्द खोलामा चाहिँ नुहाइयो मस्तले चिलमा, उता स्विमिङ हानियो, यता सफापट्टि पानीपट्टि आएर साबुन लगाएर चाहिँ ट्याक्क अक्खा ह्यान्डसम भएर चाहिँ अहिले चाहिँ म बस्दैछु मस्त चिलमा। अब बेलुका बेलुका भइसकेको छ अनि हावा पनि स्याहारेर चलिसकेको पनि अवस्था छ होइन। अनि आज अहिले चाहिँ अब जस्तो खोलाको चिसो आनन्द मौसममा चाहिँ मस्त फिलमा कि आनन्दमा बसियो, नुहाइयो, एक घन्टै लाग्यो नुहाएर, एक घन्टा लगाएर नुहाइयो होइन। अनि देख्यो, अनि त्यसपछि चाहिँ नि के हो भन्दाखेरि खोलाको ताजा ताजा माछा चाहिँ मारियो समाइयो होइन। पछि मऱ्यो तिनीहरूलाई हामीले केही पनि हालेको छैन कृपया। अनि त्यो चाहिँ हामीले यत्तिकै मतलब त्यो अलिकति खोलामा हल्का पन्साएर चाहिँ यतापट्टि पानी लगाएर अनि उ गरेको हो, मारेको हो है। अनि कुनै पनि अरू वस्तुलाई चाहिँ हामीले हानि पुरा छैन है, होइन त सर? त्यही भएर चाहिँ नराम्रो नसोचिदिनु होला। अब के गर्नु, यसो रमाइलोको लागि खानाको लागि पनि त्यो सबैले गर्ने नै हो। अब यो त प्रक्रिया नै नियमै जस्तो भइरहेको नि, सबैले खानै खाइहाल्छन् होइन। अनि पकाउनै परिहाल्यो, खानु पनि परिहाल्यो, मार्नै नमारी काँचै के अरे जिउले खाने कुरा आएन होइन। दुईवटा चाहिँ मैले पाल्नलाई राखेको छु, एउटा हिले माछा, एउटा चाहिँ के माछा बुधुना अरे, बुधुना मलाई के थाहा बुधुना भने के हो होइन।
बुझ्दैन। मलाई नि के थाहा।
त्यसपछि त्यसलाई चाहिँ मैले उतातिर टक्क पन्साएर चाहिँ आएको छु। खोलाले सायद आवाज सुनेको छैन होला मेरो है।
पुरै नेचरको हिल हुन्छ नि, यस्तो मस्तको हुन्छ नि। अझ उतापट्टि वन जङ्गल स्याहारेर होइन, उतापट्टि चाहिँ वन जङ्गल थियो अघि हामी गएको ठाउँमा चाहिँ। अनि टक्क खोला बग्यो, आनन्द गाउँको यस्तो झक्कास छ नि यस्तो जिन्दगी, अब के गर्नु त है। अनि यहाँ ठुलोमामीको घरमा चाहिँ हाम्रो यहाँ खोला सोला ट्याक्क हुन्छ नि, आनन्दको वातावरण बवाल छ क्या। त्यही भएर चाहिँ अनि हिजो अस्ति पनि आइयो होइन, अस्ति आएर चाहिँ रात चाहिँ बसी होइन, अनि अस्ति आएर पनि हामी चाहिँ अनि मामा घर गयौँ। अनि आज फर्केर आएको, सायद भोलितिर म गाउँ जान्छु होला होइन, गाउँको पनि रमाइलो भ्लग आउनै छ। अनि अब चाहिँ उतातिर जाऊँ, के कस्तो हुन्छ हाम्रो बबाल बबाल अघि मारेको माछा पनि खानुपर्ने हुन्छ, कस्तो हुन्छ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अबलाई चाहिँ लुगा लगायो, लुगा चाहिँ किन नलागो होइन, ज्यान देखाउन अथवा अलिकति केही सोच्नु होला, त्यो चाहिँ नसोचिदिनु होला, भर्खर नुहाएको चिसो थियो। अनि अब यो ज्यान सुकुन्जेल चाहिँ भिडियो बनाउँछु, त्यसपछि लुगा लगाएर जान्छु भन्ने सोच थियो, त्यही भएर हो, नराम्रो नसोचिदिनु होला है त। ओके, अब चाहिँ त्यही नै हो, टक्क लाएर हाम्रो दिउँसोको दुःख चाहिँ, दुःखको फल चाहिँ अब खाने बेला आइसक्यो होइन। जुधार पनि माछा बवाल भएको छ होइन। अब चाहिँ खाना खाने बेला भइसक्यो भन्न खोजेको मैले। अनि अहिले चाहिँ लगभग कति बज्यो मलाई थाहा भएन, मेरो घडी अहिले बिग्रिरहेको छ, चेन हान्न भ्याएको छैन। अस्ति हल्का त्यो चेन हान्न चाहिँ झुक्केर बटार्दै थिएँ। अब त्यही नै हो, अब के के हो के के हो, त्यो गाउँसाउँ हो के एक बत्ती मात्रै देखिँदो रहेछ, मैले पनि त्यही देखिरहेको छु देख्न चाहिँ, दुई बत्ती एकैवटा, त्यो आँखाले दुईवटा देखिरहेको छु कहाँ होइन। अब चाहिँ हाम्रो ट्याक्क लगाएर खानासाना खाने टाइम पनि भइसकेको छ, अब चाहिँ खाना खाउँ है। सो त्यही नै हो हाम्रो यहाँ दिउँसोको दुःख होइन त ठुलो यो। अब यसलाई चाहिँ ट्याक्क लगाएर यो झोल पनि मिठो छ, यो माछा पनि बब्बाल छ, अघि नै चाहिसक्यो, त्यही पनि अब म हात गरेर खानु पऱ्यो। ल बबाल मिठो बबाल
लिनु बाबु आइसक्नु।
खतरा होइन। अब यो चाहिँ टक्क लगाएर हामीले खानुपर्ने हुन्छ, अनि खानासाना खाएर फेरि भेट हौँला है त। सो त्यही नै हिजो खासै भिडियो इन गर्न पनि पाएन, अहिले म मेरै घर आइपुगिसकेँ। आएर पनि चाहिँ दुध र बिस्कुट खान थालिसकेको अवस्था छ मेरो चाहिँ होइन। अनि खासै घाम पनि चर्केन र आउन पनि रमाइलो भयो, एक्लै आइयो होइन, एक्लै आएँ। त्यहाँबाट मस्त चप्पल र कट्टु लगाएर आइदिएको आधी बाटोबाट चाहिँ। बिहान पनि मैले किन नबना भन्दाखेरि चाहिँ किन थाहा छ, किन अब बिहान एक्लै आउनु पर्यो, अल्छी लाग्ने बोल्न पनि, अनि खासै थकिया लागेर बोल्न पनि सक्दैन, उकालो हो नि त। अस्ति जाने बेला ओह्रालो भएपछि अब आउने बेला उकालो हुन्छ नै, त्यही भएर खासै सकिँदैन होला भनेर चाहिँ मैले भ्लग बनाइनँ, सिधै घर जाउँ, घरतिरबाट बनाऊँ होइन भनेर चाहिँ बिहान 6:30 बजीतिर हिँडेको थिएँ। अघि 8 बजेर लगभग 15-20 मिनटतिर आइपुगेको थिएँ है। त्यस्तै त्यस्तै लगभग थियो, एक्ज्याक्ट टाइम मलाई थाहा भएन कतिमा हिँडेँ कतिमा आइपुगेँ ठ्याक्कै चाहिँ त्यस्तै नै छ। अब हेरौँ दिउँसोतिर के कस्तो हुन्छ हाम्रो रमाइलो नरमाइलो है। अब यति चिया बिस्कुट ट्याक्क लाएर हाल्नु पऱ्यो, अलिक धुलो रहेछ त्यो चिया होइन सरी दुध हो, भैँसीको दुध, अर्ग्यानिक लोकल दुध हो। ट्याक्क लाएर चाहिँ नि च्याट्ट लाएर चियर्स गाइस चियर्स। अनि त्यही नै हाम्रो बा चाहिँ त्यहाँ हेरेर खानु, मैले भिडियो बनाउनु होइन बा, के गर्नु जानु त यहाँ? त्यहाँ हाम्रो हजुरबाले भात खाइसक्यो नि त, अनि त्यहाँ सुटो सुटो पार्न चाहिँ उता जाँदै हुनुहुन्छ। ल ओके, अब धेरै भिडियो लामो हुन्छ है, अब उतातिर गएर के कस्तो छ। ओके, सो अहिले चाहिँ म मेरो गाउँको माथि यो के भन्छ यो ठाउँको नाम, देउराली डाँडा साइडतिर छु। हाम्रो यहाँको रोड देख्न सक्नुहुन्छ है त, यत्रो रोड चाहिँ अहिले बन्दै हो, यो नुवाकोटको सामरीबाट चाहिँ जोड्दै यता ल्याएको। अब यो हाइवे जस्तै नै छ यसो हेर्दाखेरि होइन। अब जस्तै उताबाट आउने मान्छे यताबाट आयो भने चाहिँ बवालै हुन्छ यो बाटो है, मान्छेको चहल पहल भयो भने बाटो खत्रै हुन्छ। अहिले हेर्दै यो नयाँमै यस्तो बवाल छ, यत्रो ठुलो यो उतातिर चाहिँ खन्दैछ है। यस गाउँमा यस विकास चाहिँ हुँदैछ क्या, अक्का पाराले पुरै विकास भइरहेको छ। अब हामी त यही हेरेर रमाउन्थ्यौँ नि, आफ्नो गाउँको विकास हेरेर रमाउन्थ्यो नि होइन गाउँमा होइन। त्यही हाम्रो अङ्कल हुनुहुन्छ एउटा, चिनिहाल्नुभयो होला, दारी गाडी अङ्कल हो।
धेरै विकास हुँदैछ होइन।
गाउँमा विकास पनि चाहिन्छ, तर विकास भयो अब मान्छे चाहिँ छैन है। त्यो होइन, हामी जस्तो मान्छेहरू अब अलिअलि सुविधा भयो भने त बस्न सकिहालिन्छ नि। सुविधा पुरै सुविधाको पहुँच भयो भने हामी बस्न सकिन्छ कि होइन। अब सुविधाकै पहुँच नभएर त हामी सबै यताउता होइन, जस्तै सहरतिर लागेको देश विदेश गएको हो नि है। त्यसले उतातिर जाऊँ, उतातिर पनि यसो बाटो देखाउनुपर्छ, भ्लग लामो भइसकेको छ है त।
सर त होइन हो, मासतिर गएँ आएँ, खासै घाम चर्किरहेको थियो। अनि घाम बरु म बाहिर खासै त्यो अब हिँड्दैन कि, भित्रतिर अलिअलि काम थियो, काम गरेँ आफ्नो काम सिधा अनि आएँ। खासै हिँड्नु हुँदैन। घरतिर आएपछि हल्का त्यो काम थियो सानोतिनो, त्योहरू पनि गरेर चाहिँ अहिले बसिरहेको छु ट्याक्क लाएर चाहिँ कोठाभित्र बसिरहेको छु। यहाँ झुलभित्र बसेको लामखुट्टेले बाहिर बस्दा बस्दा मलाई टोकेर मलाई सिधाएर रगत सगत चुसेर खत्तम पार्यो। त्यही भएर बसिरहेको छु म चाहिँ होइन। त्यही नै हो, भ्लग किन लामो आउनु। त्यहाँ खबर हेर्दा हुन्छ कमेन्ट हानिदिनु होला, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर हान्नु नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला होइन। अनि आजको लागि भ्लग यहाँ नै इन्ड गर्न चाहेँ। अर्को भ्लगमा अवश्य पनि भेट्ने नै छौँ। त्यतिखेरसम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। See you in next vlog. Love you all guys होइन। Bye bye, Jay Nepal. Bye bye guys, bye bye.